Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु। खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
गरिमा, के भयो तँलाई?
मलाई मेरो पैसा चाहियो। कसरी हुन्छ त कुकुरलाई भेटेर मेरो पैसा फिर्ता लिएर आइज।
थाहा छ कहाँ खोज्न जानु? इन्डियाको कुन कुनामा लुकेर बसेको होला, मलाई कसरी थाहा हुन्छ?
थाहा थिएन भने किन दिस? मैले तँलाई पैसा नदिउँ भनेको होइन,
धेरै मलाई मात्र दोष नथुपार, सुरुमा तैँले नै दिउँ भने होइनस्?
पछि मैले नै फिर्ता मागौ पनि त भने आउने, तैँले मानिस्?
मैले नमाने होइन, त्यसैले लोभ देखाएर फास्लाङ फुस्लाङ पारे हो।
1.5 महिना भइसक्यो, अत्तो पत्तो छैन, त्यसले हाम्रो पैसा खायो।
अहिलेसम्म यो घिसिङको पैसा खाने आँट कसैले गरेको छैन, त्यो चिन्ता नलि। म सीतासँग त्यसको इन्डियाको ठेगाना मागेर इन्डियामा गएर पैसा उठाएर ल्याउँछु। घिसिङको छोरालाई चान्चुनी सम्झाउला त्यसले। मेरो पैसा नतिरेसम्म पानी मुनि गएर लुके पनि छोडिदिनु त्यसलाई। सीता कहाँ छ?
किन चाहियो सीता?
काम छ, बोलाइदिनु त।
के काम छ पहिला मलाई भन्न।
हे काम छ भने खुर्को बोलाइदिनु न।
होइन, यो आजकल हाम्रो घरमा लिबिर लिबिर किन आइरहेको छ?
हे जगत यार, मलाई सीताको दाइको इन्डियाको ठेगाना दिनु पर्यो।
म अस्ति नैदेखि सीताको दाइको खुब पछि लागेको छ। कुरो के हो?
मेरो बहिनी लाउ न, मलाई तिम्रो दाइको इन्डियाको ठेगाना दिनु पर्यो।
किन चाहियो तपाईँलाई मेरो दाइको ठेगाना?
त्यसले मेरो 3 लाख रुपियाँ खाएर भाग्यो, त्यही भएर। मेरो इन्डियामा ठुलो व्यापार छ, एक महिनामा 3 लाखको 6 लाख बनाइदिन्छु भन्यो। मैले केही नसोचेर 3 लाख रुपियाँ थपक्क ल्याइदिएको, अहिले ऊ बेपत्ता छ।
ठिक्क पर्यो तँलाई, जान्ने भएर किन पैसा दिइस्?
तपाईँहरूले पनि त दिन लाग्नु भएको थियो रे त, त्यही भएर मैले पनि दिएको।
कसले भने हामीले दिन लाग्थ्यो भनेर?
त्यसैले भनेको मैले मेरो बहिनी ज्वाइँको उद्धार गरिदिन लाग्छु भन्यो। अनि त हामी पनि छिमेकी हो, हाम्रो पनि उद्धार गरिदिनु पर्यो भनेर थपक्क 3 लाख रुपियाँ लिएर दिएँ।
पैसा दिनुभन्दा अगाडि एकचोटि हामीसँग सल्लाह गर्नु पर्दैन थियो? त्यत्तिकै त्यत्रो पैसा दिने हो त?
त्यही त गल्ती पनि मेरो बहिनी। लौ न सीता, त्यो कहाँ बस्छ त्यसको ठेगाना मलाई दिनु पर्यो। म त्यहीँ गएर त्यसको घाँटी समातेर मेरो पैसा उठाएर ल्याउँछु।
खै इन्डियाको गुजरातमा बस्छु भन्नुहुन्थ्यो, त्यो बाहेक त मलाई पनि केही थाहा छैन।
कहाँ पर्छ गुजरात?
त्यो त हामीलाई पनि के थाहा।
ठिक छ, म आफै गएर पत्ता लगाउँछु। त्यसले घिसिङलाई चिनेको रहेन रहेछ, म गएर चिनाउँछु। गुजरातबाट यहाँसम्म घिसार्दै ल्याउन सकेन भने मेरो नाम पनि सुनबहादुर घिसिङ होइन।
तेरो दाइ त एक नम्बरको चण्डालै रहेछ नि, घिसिङलाई सुद्धा ठग्न भ्याइसकेछ।
ठगेको होइन आमा, ठगिएको हो त्यो। चिन्दै नचिनेको मान्छेलाई त्यत्रो पैसा किन दिन?
के भयो घिसिङ दाइ, निकै रिसमा पो देख्छु त।
तँलाई गुजरात कहाँ छ थाहा छ?
किन?
एकजना मान्छेलाई गएर घाँटी समातेर घिसार्दै ल्याउनु छ, त्यही भएर।
सीता भाउजूको दाइलाई हो कि क्या हो?
तँलाई कसरी थाहा भयो? तैँले पनि पैसा दिएको छस् क्या हो?
त्यस्ता ठगलाई दिन्छु? मेरोमा खतरा बिजनेस छ, 5 लाख रुपियाँ देऊ म 10 लाख रुपियाँ पठाइदिन्छु भन्दै थियो।
अनि तिमीलाई दिनु मन लागेन?
खतरा बिजनेस हुने मान्छेले अरूसँग 4-5 लाख रुपियाँ माग्दै हिँड्छ? त्यसमाथि त्यसको अनुहार हेर्दा लाग्थ्यो त्यो व्यापारी हो। त्यसको गफ सुन्दै मलाई लागिसकेको थियो त्यो ठगै हुनुपर्छ भनेर।
साला मेरै आँखामा मात्र माकुराले छेरेछ, किन मेरो दिमागमा किरा परेन? कसरी मैले त्यसको कुरा पत्याएँ?
कति ठग्न भ्यायो तपाईँलाई?
बल्ल बल्ल जम्मा गरेर 3 लाख रुपियाँ पुऱ्याएको थिएँ, त्यो सबै ठग्यो। म त बर्बाद भयो नबिने, अब के गर्ने होला? म छोड्दिनँ त्यसलाई, म भोलि नै गुजरात गएर त्यसको दाँ झारिदिन्छु।
गुजरात कहाँ पर्छ त थाहा छैन तपाईँलाई, कसरी पत्ता लगाउनुहुन्छ त्यसलाई? सबभन्दा राम्रो सीता भाउजूलाई गएर सोध्नु न त्यो कहाँ बस्छ भनेर।
अहिले भर्खर सोधेर आएको, के पनि थाहा छैन रे। त्यो सालेले आफ्नो बहिनी ज्वाइँलाई त ठग्न खोजेर रहेछ, हामीलाई किन नठगोस्? उता घरमा पनि झगडा गरेर आएछ, त्यही थाहा भएर सीताले निकालेर पठाएछ। अहिले कहाँ बस्छ के गर्छ के पनि थाहा छैन रे।
त्यसो भए गयो तपाईँको पैसा, माया मार्दै हुन्छ अब।
नकर, फोकटमा आएको पैसा हो, मेरो पसिनाको कमाइ हो त्यो। जान्छु म गुजरातै जान्छु, खोज्यो भने भगवान् त भेटिन्छ भन्छ, त्यो नाते ठक्को हो र पानी मुनि लुकेको रहेछ भन्यो भने खोजेर ल्याउँछु।
लोभले लाभ, लाभले बिलाप भन्थे, यही हो।
के भो, किन भित्र जान लाग्यो?
त्यो गुजरातमा बस्दो रहेछ, अब म गुजरात जान्छु, गुजरातबाटै घिसारेर ल्याउँछु यहाँ।
गुजरात? गुजरातको कुन ठाउँमा बस्दो रहेछ?
त्यो त थाहा छैन, सीतालाई पनि थाहा छैन रे, तर म त्यसलाई त्यहाँको गाउँ गाउँमा गएर खोजेर जसरी पनि ल्याउँछु ल्याउँछु।
तिम्रो बाजे गुजरातको कुन कुनामा लुकेर बसेको होला, कसरी ल्याउँछौ? तिम्रो गाउँ जस्तो सानो ठाउँ हो भन्ने ठानेछौ? इन्डियाको एउटा सहर पनि नेपालभन्दा ठुलो हुन्छ, बुझ्यौ?
घिसिङको छोरा हो म, जसरी पनि खोज्छु।
घिसिङको छोरा हौ, उडेर गएर टुप्लक्क भेट्नलाई कुनै सुपरम्यानको छोरा होइनौ। बेकारमा नभएको पैसा र समय मात्र खेर फाल्ने कुरा नगर।
त्यसो भए के गर्ने त? माया मार्ने त्यत्रो पैसा
चोरेर ल्याएको धन हो र माया मार्नलाई त्यो पैसा त जसरी पनि लिनुपर्छ।
कसरी लिने त? लु तँ आफै भन् त।
सीताको दाइले खाएको हो त्यो पैसा, अब त्यो पैसा जसरी पनि सीताले तिर्नुपर्छ।
नाच्ने कुरो नगर, दाइले खाएको पैसा कसरी बहिनीले तिर्छ?
नतिरेर हुन्छ? हामीले त्यसको दाइ हो भनेर पो पैसा दिएको, अरू भएको भए दिन्थेन। त्यही पनि त्यसको दाइले खाएपछि बहिनीले नतिरे कुन त्यसको बाउले आएर तिर्छ?
त्यो त हो, दाइले खाएर भागेपछि बहिनीले त तिर्नुपर्छ नि। तैँले ठिक भनिस्, म अहिले नै गएर सीतासँग पैसा मागेर ल्याउँछु।
पह, तिमी मात्रै गयौ भने त्यसले पैसा नदिन सक्छ, म पनि जान्छु।
लु त लु हिँड।
अब फेरि किन आएको?
हाम्रो पैसा सीताको दाइले खाएको, त्यही भएर त्यो पैसा सीताले तिर्नुपर्छ।
तेरो दिमाग त ठिक छ? सीताको दाइले खाएको पैसा सीताले किन तिर्ने?
दाइले खाएको पैसा बहिनीले नतिरेर कसले तिर्छ त?
तपाईँहरू हामीसँग न्यु खोज्न आउनुभएको कि जिस्किन आउनुभएको? तपाईँहरूलाई हामीसँग झगडा गर्न एक एकवटा बहाना चाहिन्छ होइन?
बहाना होइन, हाम्रो पैसा तिम्रो दाइले खाएको, अरू के पनि थाहा छैन। त्यो पैसा खुरुक्क तिमीले तिर्नुपर्छ।
किन तिर्नु पर्यो उसले? पैसा दिँदाखेरि उसलाई सोधेको थिएस् कि तैँले पैसा दिँदाखेरि ऊ जमानी बसेकी छ?
काम पाइनस् बुहारी पारोको कन्ड कन्या भने यही हो। दिने बेलामा तिमीहरूले खुरुक्क पैसा दियौ, अहिले हामीसँग न्यु खोज्न आउने?
पैसा त जसरी हुन्छ तिमीहरूले तिर्नै पर्छ।
तिमीहरूले कमाएर राख्दा छौ र तिर्नलाई? त्यही पनि तिमीहरूले भाउजूको दाइलाई पैसा दिएका थियौ भन्ने के छ प्रमाण?
हामी नै प्रमाण छौँ। 3 लाखको 3वटा गट्टी यही घरको पछाडि लिएर दिएको हो।
त्यस्तो विश्वास लाग्दैन भने बोलाउ तिम्रो दाइलाई, कि हामीलाई पैसा चाहियो कि त तिम्रो दाइ।
मैले भनिसकेँ, दाइसँग मेरो राम्रो सम्बन्ध छैन। हामीलाई पनि उनीहरू ठग्न आएका रहेछन्, त्यही भएर मैले झगडा गरेर घरबाट निकालेर पठाएँ। ऊ इन्डियामा कहाँ बस्छ के गर्छ मलाई केही पनि थाहा छैन। त्यही भएर आइन्दादेखि यस्तो वाहियात कुरामा न्यु खोज्न मसँग नआउनु होला।
यो सब तिमीहरूको पैसा पचाउने खेल हो। कि तिम्रो दाइ चाहियो कि हामीलाई पैसा, नत्र राम्रो हुने छैन।
के राम्रो हुँदैन? के गर्छस् तैँले? के गर्छस्?
मेरो पैसा खाएर उल्टै मलाई हात हालिस् होइन? पक तिमीहरूलाई मैले जानेको छु। हिँड गरिमा।
मेरो दाइले गर्दाखेरि आज सबैले टेन्सन भोग्नु पर्यो। त्यो घिसिङ दाइ र गरिमा पनि न्यु खोज्न आए। अब त्यत्रो पैसा मैले कहाँबाट ल्याएर दिनु?
किन दिने? जसले जे माग्यो त्यो खुरुक्क दिइहाल्ने हो र?
तपाईँ चिन्ता नलिनु भाउजू, बिना फोकटको न्यु खोज्न आएका हुन् तिनीहरू। त्यही पनि तिनीहरूले पैसा दिएका हुन् कि होइनन् कसलाई के थाहा र? कसरी हुन्छ हामीलाई दुःख दिउँ भनेर आएका हुन् तिनीहरू।
हावा नचल्ली पात हल्लिँदैन नानी। यदि दाइले उनीहरूसँग पैसा नलगेको भए तिनीहरूले झगडा गर्ने आँट गर्न सक्दैन थियो होला। त्यत्रो वर्षपछि मेरो दाइ हामीलाई सताउन फर्केको रहेछ, हामीलाई सक्न फर्केको रहेछ।
अब धेरै चिन्ता लिएर नबस। तेरो दाइको नियत जस्तो भए पनि हामीले केही पनि मतलब छैन। र अर्को कुरा, तेरो दाइको कारणले कसैले पनि तँमाथि औँला उठाउन पाउँदैन। रह्यो घिसिङको कुरा, पैसा डुबेको तोडमा पागल हुन लागेको हो त्यो, त्यही भएर भौतारिरहेको छ। त्यसले हाम्रो केही पनि लछारपाटो लाउन सक्दैन। म त भन्छु ठिक्क पऱ्यो त्यसलाई।
Head sir, head sir.
बुढाबुढी नै आएका छौ त के भयो?
बर्बाद भयो सर। त्यो जगतेको सन्तानले हाम्रो 3 लाख रुपियाँ क्वाप्पै खाइदियो। पैसा माग्न जाँदा उल्टै हातपात गरे।
के नचाहिने कुरा गर्छ फेरि यो?
हो सर, त्यो सीताको दाइले तिमीहरूको पैसा व्यापारमा लगाइदिन्छु भनेर हाम्रो 3 लाख रुपियाँ कपलक्कै खाइदियो।
एक महिनामा तिमीहरूको पैसा पठाइदिन्छु भनेको मान्छे अहिले बेपत्ता छ।
तिमीहरू के कुरा गरिरहेछौ मैले त के पनि बुझिनँ।
त्यो सीताको दाइ जगतेको घरमा आएको थियो।
त्यो त मैले पनि सुनेको थिएँ।
अनि म त खतरा व्यापारी हो, मेरो बहिनी ज्वाइँको पैसा व्यापारमा लगानी लगाइदिएर महिनाको 5 को 10 लाख दिन लागेको छु भन्यो।
त्यही भएर हामीले पनि हाम्रो 3 लाख रुपियाँ व्यापारमा लगाइदिनु पर्यो भनेर लगेर दिएको। तर एक महिनामा 3 को 6 दिन्छु भनेको मान्छे अहिले 1.5 महिना भइसक्यो बेपत्ता छ।
अनि त्यत्रो पैसा के को आधारमा दियौ त तिमीहरूले?
जगतेले दिन लागेको आधारमा दिएको नि सर, तर जगतेले पैसा दिएकै रहेन रहेछ, हामीलाई मात्र फसाएको रहेछ।
अहिले गएर त्यो सीतालाई तिम्रो दाइ कहाँ बस्छ भनेर सोधेको, इन्डियाको गुजरातमा हो, अरू त मलाई केही पनि थाहा छैन भनेर झुट बोली।
लौ न सर, कि त तिनीहरूले हाम्रो पैसा फिर्ता दिनु पर्यो कि त त्यसको दाइ झिकाइदिए भनेर तपाईँले भनिदिनु पर्यो।
के पैसा उनीहरूको अगाडि उनीहरूको जिम्मामा दिएको हो त तिमीहरूले?
होइन, तिनीहरूको घरको पछाडि सुटुक्क लगेर दिएको।
पैसा दिएको कुरा कसैलाई नभन्नु भनेको थियो नि त।
जसरी हुन्छ हाम्रो पैसा फिर्ता दिन लगाइदिनु पर्यो सर, बरु हामीलाई ब्याज चाहिँदैन।
लाज लाग्दैन तिमीहरूलाई? के आधारमा दिन्छन् उनीहरूले तिमीहरूलाई पैसा? दिने बेलामा डबल पैसा पाउँछु भन्ने लोभले सुटुक्क लगाएर पैसा दिने, अनि अहिले दाइले खाएको पैसा बहिनीसँग मागेर पाइन्छ?
त्यसो भए त्यसको दाइलाई भेटाइदिनु पर्यो नि त।
गएर फकाउ न, तिम्रो दाइसँग कन्ट्याक्ट गराइदेऊ भनेर।
थाहा छैन भन्छे, कहाँ बस्छ, फोन नम्बर कति हो, फेसबुक आइडी के हो भनेर सोधेको केही पनि थाहा छैन अरे।
त्यसो भए अब के गर्न सकिन्छ र? तर यति कुरा ढुक्क हुनु, दाइले लगेको पैसा बहिनीसँग माग्न पाइँदैन।
माग्न पाइँदैन भनेर हुन्छ? चोरेर ल्याएको धन हो र हाम्रो। त्यो पैसा त म जसरी नै उठाएर छोड्ने हो।
दुई पैसाको लोभमा चिन्दै नचिनेको मान्छेलाई हतारमा पैसा दिन्छन्, अनि फुर्सदमा पछ्ताएर हुन्छ।
पर्वत दाई, पर्वत दाई,
पर्वते, ए पर्वते, पर्वते यार, त्यो सीताको दाइले हाम्रो 3 लाख रुपियाँ खाएर भाग्यो। लौ न, जगतेहरूसँग गएर त्यो 3 लाख रुपियाँ उठाइदिनु पर्यो। म तँलाई 20,000 कमिसन दिन्छु।
के वाइएस कुरा गरेको? म तँलाई कमिसन खाएर पैसा उठाउने मान्छे जस्तो लाग्यो क्या हो?
पहिला त उठाउनु हुन्थ्यो त। लौ न दाई, 20,000 होइन, बरु 30,000 दिउँला।
हुन्छ ल, 30,000 भयो।
एक त मैले कमिसन खाएर पैसा उठाउने काम उहिले छाडिसकेँ, त्यसमाथि सीता भाउजूको दाइले पैसा खाएको हो भने जगतीहरूसँग कसरी उठाउन मिल्छ?
किन मिल्दैन? त्यसको जेठानले खाएको पैसा त्यसलाई नतिर कुन त्यसको बाबाएर तिर्छ?
अनि तिमीले किन दिएको त त्यत्रो पैसा?
साला बुद्धि बिग्रेर दिएको नि। झ्याममा पैसा दिन्छ भनेर आश देखायो, हामीले पनि त होला नि त भनेर केही नसोधी फ्याट्टै दिइहाल्यो।
मैले तँलाई नदिउँ, मलाई डर लागिरहेको छ भनेको हो कि होइन?
अनि दिइसकेपछि नदिउँ भनेर हुन्छ? धेरै दोष नथोपारै गरिमा मलाई। अलि रिस्कको जग्गा भेट्लास् नि।
के भेट्लास्? ल छोएर त हे।
हो त बढी भएको
हो, के गर्छस्? के गर्छस्?
मेरो घरमा आएर झगडा नगर है तिमीहरू। जति झगडा गर्न मन लाग्छ आफ्नै घरमा गएर गर्ने। फुर्क गइहाल।
अनि किन न्यु खोज्छ त खालि? तैपनि त्यो पैसा मेरो हो, तेरो बाउको होइन, बुझिस्?
म तेरो सस्नी भएपछि तेरो र मेरो भनेर छुट्याउँछस्? त्यही पनि मैले त्यो पैसाले माइली तिरनी बनाउँछु भनेको हो कि होइन?
ल भयो भयो, म तिमीलाई कुनै पनि सहयोग गर्न सक्दिनँ। फुर्क गइहाल। आइन्दा यस्तो बकमफुसी कुरा लिएर आएर बुढाबुढी मेरो घरमा झगडा गर्ने होइन।
हेड सर र पर्वतेले भनेको कुरा पनि ठिकै हो। अब जेठानले खाएको पैसा कसरी ज्वाइँलाई तिराउनु मिल्छ?
ज्वाइँलाई होइन, त्यसको बहिनीलाई तिराउने हो।
बहिनीले तिर्नु भनेको ज्वाइँले तिर्नु त हो नि, होइन गरिमा? दाइले खाएको पैसा बहिनी ज्वाइँलाई तिराउनु मिल्दैन।
तैँले भन्न खोजेको के हो? त्यसो भए त्यत्रो पैसा माया मारिदिने?
कसले भन्यो माया मारिदिउँ भनेर? पैसा त जसरी भए पनि उठाउने हो।
त्यो डाका इन्डिया भागिसक्यो, बहिनी ज्वाइँलाई नतिराउने भन्छस्, अनि कसले ल्याएर दिन्छ हाम्रो पैसा?
सीताको आमाले। छोराले खाएको पैसा अब आमाले तिर्छ।
त्यसको घरै थाहा छैन हामीलाई।
त्यही माथि डाँडा गाउँमा त हो नि। सीताको आमाको घर कहाँ हो भनेर सोध्यो भने जसले पनि भनिदिन्छ।
तँलाई के लाग्छ त्यो बुढीले तिमीहरूको पैसा मेरो छोराले खायो भनेर सजिलै तिर्छ होला?
सजिलैसँग कसले उठाउँछ? दुई चारजना गुन्डा लिएर जाने हो, बुढीलाई तर्साउने हो, अनि त नदिएर सुख पाउँछ।
गुन्डा चाहिँ कहाँबाट लान्छस् नि?
छँदैछ नि दारी, दारी र त्यसको केटाहरू लिएर गएपछि बुढी माउ यत्तिकै डराउँछ। मेरो पैसा उठाउन म जे पनि गर्न तयार छु।
ल म तेरो पैसा उठाइदिन्छु, तर मलाई कति आउँछ कमिसन?
पैसाको चिन्ता नलिन, दिउँला नि 5-10 हजार।
तै 5-10 हजारमा यस्तो काम चाहिँ गरिन्न है दाजु।
त्यहाँभन्दा कति चाहियो त तँ मुलालाई चाहिँ?
50,000।
50,000?
सामानलाई ठिक बनाऊ। 50,000 दिन्छस् भने पैसा उठाइन्छ, नत्र भने उठाइन्न भाइ।
ल ल 50,000 दियौँ।
त्यत्रो पैसा किन दिने?
पैसै नआउनु भन्दा त यिनीहरूलाई 50,000 दिएर हाम्रो पैसा उठाउनु राम्रो हो नि। ल ल।
उठाउन सक्छस् त मेरो पैसा?
त्यो त तँ पनि हामीसँग हिँड्न, पहिला राम्रो मुखले सम्झाउँला, दिन भनेदेखि थर्काउँला, थर्काउँदा पनि मानिन्न भनेदेखि दुई चार लबाट आनाउँला। त्यति गर्दाखेरि त कसो नदेली त?
घिसिङको पैसा त्यति सजिलैसँग पचाउँछु भन्ठाने होला त्यो सुकुम्बासीले। त्यसको शाखा सन्तानलाई काकती निचरेको जसरी निचरे भए पनि उठाएरै छाड्छु।
किन एक्लै बस्नु भएको? तपाईँ रुनु भएको? अँ, खुब होइन भन्नुहुन्छ। नरुनु भएको भएदेखि मलाई देखेर किन छिटो छिटो आँसु पुस्नु भएको त?
आँखामा के पस्यो अनि कस्तो बिजाएर आँसु आएको।
आँसु आँखा बिजाएर होइन, मन बिजाएर झर्छ। पक्कै पनि तपाईँको मन केही गहिरो कुराले बिजाएको हुनुपर्छ, त्यही भएर त तपाईँको आँखाबाट आँसु झरेको। तपाईँको मनमा पनि केही गहिरो चोट छ हो? तपाईँको मन पनि कसैले बेसरी दुखाएको छ हो?
छोडिदेऊ, म अब बितेको कुरा सम्झिन चाहन्न।
सक्नुहुन्छ? बितेको कुरा त झन् मनमा काँडाको खिल गडे जसरी बेसरी गडेर बस्या हुन्छ। जति निकाल्न खोज्यो उति दुखाउँछ, जति सम्झिन्न भन्यो त्यति धेरै याद आउँछ। तपाईँको मनमा बिजेको काँडाको खिल निकाल्ने उपाय छ नि मसँग।
कसरी?
तपाईँको मनको पीडा सबै मलाई भन्नु, खाली गरिदिनु तपाईँको मनबाट त्यो बोझ, एकदमै हल्का हुन्छ तपाईँलाई, मेरो ग्यारेन्टी बोल।
अरूलाई हँसाउन खुब सिपालु छौ है तिमी।
साँच्ची भनेको, झुटो बोलाएर रहेछु भनेदेखि गोबरमा चिप्लेर लडौँ ल। अब त भन्नु।
लन्डनमा एउटा केटा थियो, मेरै क्लासमेट, जसलाई म आफूलाई भन्दा पनि धेरै माया गर्थेँ, आफूलाई भन्दा धेरै ट्रस्ट गर्थेँ। 5 वर्ष पुरानो रिलेसनसिप थियो हाम्रो। हाम्रो कुरा हामी दुवैको फ्यामिलीलाई पनि थाहा भइसकेको थियो। दुवैको फ्यामिलीले एक्सेप्ट गरिसक्नु भएको थियो। यही 2025 को मेमा हाम्रो बिहे पनि फिक्स भइसकेको थियो। एक दिन म उसलाई सरप्राइज दिन भनेर उसको अपार्टमेन्टमा पुगेँ, तर त्यहाँ ऊ मेरै बेस्ट फ्रेन्डसँग एउटै ओछ्यानमा थियो। They were sleeping. मलाई मेरै बोयफ्रेन्ड र बेस्ट फ्रेन्डले धोका दिए, मेरो मायामाथि विश्वासघात गरे, चिट गरे म माथि। त्यो पीडा सहन नसकेर मैले सुसाइड एटेम्प पनि गरेँ।
मतलब?
आत्महत्या गर्ने कोसिस गरेको थिएँ मैले, तर भगवान्लाई मेरो मृत्यु पनि स्वीकार रहेनछ, त्यही भएर म बाँचेँ। यो मायाले दिएको पीडा सहन त साह्रै गाह्रो हुँदो रहेछ रमेश। मुटु नै भतभती पोल्दो रहेछ, सहनै नसक्ने गरी। त्यसपछि किन किन मलाई त्यो ठाउँमा बस्नै मन लागेन। मम्मीले पनि नेपाल जा, केही समय गएर मामा घरमा बस, मुड फ्रेस भएपछि फर्किन भन्नुभयो।
अनि म पनि त्यहाँ बसिरहेँ भने पागल हुन्छु जस्तो लाग्यो। त्यही भएर झोला बोकेर नेपाल आएँ। तर अझै पनि त्यसको यादले सताउन छोडेको छैन।
अब छोड्छ। अब तपाईँलाई त्यसको याद यति पनि आउँदैन। जसलाई मायाको कदर हुन्छ त्यसलाई हो माया गर्ने। त्यस्ता आधे पाधे नुन छादेको लागि रोएर बसेर हुन्छ? माया त्यसलाई गर्नुहोस् जसले तपाईँलाई माया गर्छ, जसले तपाईँ र तपाईँको मायाको सम्मान गर्छ। हेरिराख्नु, तपाईँले त्योभन्दा पनि राम्रो र असल केटा भेट्नुहुन्छ। किनकि कुनै चिज बिग्रिनु भनेको त्यहाँ त्योभन्दा पनि राम्रो चिज बन्नलाई हो।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Thank you Ramesh, आज तिमीलाई मनको सबै कुरा भनेर मनै हल्का फिल भयो। You are so sweet. तिमीलाई देख्दा मन त्यसै खुसी हुन्छ, तिमी मुस्कुराएको देख्दा मन यस्तै रमाउँछ।
हो, तपाईँ यहाँ यसरी उपरखुट्टी लाएर बस्नु, त्यहाँ हली रमेशले तपाईँको भान्जी उडाउन लागिसक्यो।
के नचाहिने कुरा गर्छ? भाङ खाएर आएछु के हो?
मैले भाङ खाएर आएको छैन। तिनीहरूको चर्तेकला तपाईँले देख्नुभयो भने चाहिँ तपाईँ चाहिँ त्यो भाङ लागेको जोगी जस्तो हुन बेर छैन।
कुरा के हो नचपाइकन भन्न सक्दैनस्?
त्यहाँ पर बारीमा त्यो हली रमेश र तपाईँको भान्जी अँगालो मारेर बसिरहेछन्।
के भन्छ यो?
के के भन्छ खुरुक्क हेर्न हिँड्नु। तपाईँको भान्जी र रमेशले जुका टाँसेका छन्, लपक्क टाँसेर बसेका छन्।
म त्यो रमेशको हात सात भाँचिदिन्छु।
के भयो मामा?
कहाँ गएर आएको तिमीहरू?
यहीँ पछाडि बारीमा थियौँ हामी।
बारीमा के गरिरहनु भएको थियो?
एकैछिन रमेशसँग कुरा गर्दै थिएँ।
यसरी घरको काम गर्ने मान्छेसँग नजिकिनु राम्रो होइन मान्छे।
किन र मामा? म उसँग नजिकिँदा कसलाई के फरक पर्छ र?
धेरैलाई फरक पर्छ भान्जी। यो तपाईँको विदेश होइन जसले जे गर्दा पनि कसैले केही नभन्नु। गाउँ हो यो। यहाँ एकजना केटी मान्छे कोही केटासँग हाँसेर बोल्यो भने पनि नराम्रो मान्छ। तपाईँ पो पाहुना, एक दुई दिन बस्नुहुन्छ जानुहुन्छ, तर यो समाजमा बस्नु त हामीलाई छ नि। गाह्रो पर्छ भान्जी यसरी हामीलाई।
माफ गर्नु होला माइजू, तपाईँ र तपाईँको गाउँलाई असर पर्ने गरी केही गरेको छैनौँ हामीले। हाँसेर बोल्दैमा नराम्रो हुनलाई कुन शताब्दीमा बाँचिरहनु भएको छ तपाईँहरू? अहिलेको जमानामा आएर यस्तो कुरा गरेको सुन्दा त मलाई म ढुङ्गे युगमा छु जस्तो लाग्यो। हामी कुरा चाहिँ समाज बदल्नुपर्छ भनेर गर्छौँ, तर हामीले आफ्नै सोच बदल्न सकिराखेको छैनौँ। त्यसैले माइजू, समाज बदल्नु छ भने पहिला आफ्नो सोचलाई बदलिनुहोस्, अनि बल्ल समाज बदलिन्छ।
मलाई के लाग्छ, मेरी भान्जीलाई दुईटा मिठा कुरा गरेर मक्ख पार्छु अनि मलाई पनि तपाईँसँगै लन्डन लैजानुहोस् भनेर फकाउँछु भन्ने सोचेको थिएँ होला है। सपनामा पनि नसोच।
तँ जस्तो केटाहरू मेरो भान्जीको जुत्ता पुस्नु पनि लायक छैन, बुझिस्? र अनि अर्को कुरो, अबदेखि आइन्दा मेरो भान्जीको नजिक देखि भनेदेखि राम्रो हुँदैन।
जुन घरको थालमा भात खाइरहेछस् नि त्यही थालमा हग्ने कोसिस नगर केटा, भन्दैछु।
के भयो? के भयो भन्न? किन तेरो अनुहार लत्रेको?
किन पनि होइन, यत्तिकै।
तँ दुखी भएको त एक थोपा पनि सुहाउँदैन, कस्तो नराम्रो देखिन्छ। त त हाँसिरहेको मात्र राम्रो देखिन्छस्, हेरिरहनु जस्तो।
घनश्याम बाबाले भनेको म अनुसँग धेरै नजिक नहुनु रे, म उसको जुत्ता पुस्न पनि लायक छैन रे। कति न मैले तिनीहरूको भान्जीलाई के के न गरिदिएको जस्तो।
राम्रै छ त, तँलाई पनि कस्तो राम्रो मान्छे। मलाई लाग्छ पक्कै पनि उसले तँलाई मन पराउँछ होला।
नचाहिने कुरा नगर, हाँसेर बोल्दैमा मन पराएको हुन्छ? त्यही पनि उसले मन पराएको हुन्छ र मैले मन पराउनु परेन?
ए रमेश, तिमीहरूको जोडी पनि सुहाउँछ, उसले तँलाई माया पनि गर्छ। मेरो सल्लाह मान, अब तैँले उसैसँग बिहे गर्नुपर्छ।
पागल भइस् त, दिमाग खुस्क्यो तेरो। यस्तै यस्तै सल्लाह दिन त मेरो दिमागमा आइरहेको छस् होइन? हेर्सी त, बिहे नगरे पनि धेरै मान्छे बाँचेका छन्, धेरै मान्छे खुसी छन्। बिहे गर्नै पर्छ भन्ने केही पनि छैन। त्यसैले अबदेखि त मलाई बिहे गर्न कर गरी नराख है भनिदिएको छु मैले।
तर कस्तम भनेको, तर उसको जोडी कस्तो राम्रो देखिन्छ।
यहाँबाट गइहाल, जा भनेको।
तैँले मलाई जा भनेको, अबदेखि कहिले पनि आउँदिन।
कसरी आउँदिनस्? मैले तँलाई सम्झेको हो, तेरो यादमा म होइन, मेरो यादमा तँ आएकी होस्। मैले जहिले चाहे त्यहिले तँलाई बोलाउन सक्छु। नपत्याए हेर्छस्? जा, आइज, फेरि जा,
जान्न।
छिटो जा भनेको, मान्छेहरू आउँदैछन्।
ब्रो, यता त्यो जगत भन्नेसँग बिहे गरेकी सीता थियो नि, हो उसको आमा घर कता हो?
तपाईँहरू त सीताको घरतिरको मान्छे होइन र भने?
हो हो, लौ न दाजु, त्यो घर देखाइदिनु पर्यो।
हुन्छ, हिँड्नु जाउँ, म देखाइदिन्छु।
तिमीलाई के को दुःख, बाटो देखाइदेऊ न, हामी गइहाल्छौँ नि।
यताबाट तलतिरबाट जानु, एउटा बाटो मुनि घर देखिन्छ, त्यही घर हो।
ए ल ल, धन्यवाद ब्रो। ल जाउँ केटाहरू।
सीताको घरतिरको मान्छे किन आएका रहेछन् यहाँ?
यही घर होला सायद। होला होला, बाटो मुनिको घर भन्छ नि त्यसले। हो, पक्कै यही होला। ल
सीताको आमा भने तपाईँ हो?
हो हो, उहीँ हो, मैले एकचोटि भेटेको छु।
किन के थियो कि?
अब मलाई कुरो घुमाएर गर्न आउँदैन। हेर्नु आमा, तपाईँको छोराले मेरो 3 लाख रुपियाँ क्वाप्पै खाएर भाग्यो, अब त्यो पैसा तपाईँले तिर्नु पर्यो।
हटाइरहेछ नि तपाईँको छोरो पनि, आफू थपक्कन पैसा खाएर भागिदियो, यहाँ आमाको ढाड छेकियो नि त।
त्यही त भने नि दाजु, चुर्लुम्मै डुबायो नि आमा तपाईँलाई छोरोले।
होइन, तपाईँहरू के कुरा गरिरहनु भएको छ मैले केही पनि बुझिनँ। कहिले खायो मेरो छोराले तपाईँहरूको पैसा?
सीताको घरमा आउँदा म त खतरा व्यापारी हुँ, लगानी गर, एक महिनामा राम्रो नाफा दिन्छु भन्यो, किन नदिनु भनेर दिएको, अहिले 1.5 महिना भयो, अत्तो पत्तो छैन।
अब जे भए पनि तपाईँको छोरालाई घिसिङको पैसा खाएर भागेकै हो, छोराले खाएको पैसा आमालाई तिर्नुपर्ने भयो, बुझ्नुभयो नि?
लु आमा, पैसा घरमै छ कि ब्याङ्क जानुपर्ने हो, छिटो बन्दोबस्त गरिहाल्नु पर्यो।
मसँग त्यत्रो पैसा कहाँबाट हुनु र ल्याएर तिर्नु बाबु मैले? त्यसमाथि मेरो छोराले पैसा किन लग्यो, कहिले लग्यो, कति लग्यो, मलाई केही पनि थाहा छैन। मसँग कुनै सरसल्लाह पनि भएको छैन। ए बाबु, मलाई यो कुरामा नतान बाबा।
कस्तो नतान रहेछ र, छोराले खाएपछि आमाले ओकल्नु परेन? हेर्नु है आमा, बुढी मान्छे भनेर हामी तपाईँसँग राम्रोसँग बोलिरहेछौँ। धेरै आनाकानी गऱ्यो भने बाँधेर पुलिस चौकी लान्छौँ र 10 वर्ष ठगी केसमा थुनाइदिन्छौँ।
यो बुढेसकालमा जेल जानु पर्यो भने त साह्रै नमजा पो हुन्छ हौ आमा।
मेरो पैसा दिनु भएन भने बुढी तरुण के पनि भन्दिनँ, लगेर थुनाइदिने हो।
मसँग त्यत्रो पैसा कहाँबाट हुन्थ्यो र बाबु मैले तिर्ने?
त्यसो भए घरबारीको लाल पूर्जा त होला नि, कि त्यो पनि छैन?
मेरो घरबारीमा आँखा चाहिँ गाड्ने होइन है, मैले भनिदिएको छु नि।
अब थर्काउँदै पो रहेछ त, कसलाई थर्काएको? हामी को हौँ थाहा छ? हामी को हौँ थाहा छ?
हेर्नु बाबु, विनोदले पैसा खाएर गयो अरे यिनीहरूको, अहिले मलाई पैसा तिर भनेर जबरजस्ती गर्दैछ।
अब छोराले खाएको पैसा त आमालाई तिर्नु परिहाल्यो नि। केटा हो, जो बिचमा आउँछ हात खुट्टा भाँचिदिनुपर्छ।
को काकीसँग पैसा माग्न आउने? मेरो अगाडि आओ। एक एकलाई मुला छक्का जस्तो छक्काउनु सकिनँ भने मेरो नाम रमेश छैन। आओ, अब आइन्दा यो गाउँमा देख्यो भनेदेखि खुट्टा काटेर गालामा गुडाइदिन्छु मुलाहरू।
मेरो माइतमा गएर मेरो आमालाई हात हाल्यो होइन?
हातै चाहिँ हालेको छैन है।
झुट नबोल। सीताको आमाले फोन गरेर अघि सबै कुरा भन्नु भइसक्यो।
छोराले खाएको पैसा आमासँग गएर माग्न लाज लाग्दैन तिमीहरूलाई?
अनि चोरेर लिएको पैसा हो र मेरो, अब मेरो पैसा कसले दिन्छ?
कसलाई सोधेर दिनुभएको थियो र? दुई पैसा बढी आउने लोभमा कसैलाई नभनिकन सुटुक्क लगाएर पैसा दिनुभयो, अनि अहिले डुबेपछि हामीसँग न्यु खोज्न आउनुहुन्छ?
यिनीहरूले यो सब हामीलाई दुःख दिन गरेका हुन् हेर्छन्। यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। पुलिस चौकी गएर बिना कारण हामीलाई दुःख दियो भनेर उजुरी हाल्नुपर्छ।
हो, सृष्टिले ठिक भनी, यिनीहरूलाई लगेर थुनाएपछि अनि पुलिसले तिर्ला नि पैसा।
ओहो, मेरो पैसा डुबेको छ, अझ उल्टै मलाई लगेर थुनाउने कहाँको कानुन हो यो?
पैसा डुब्यो भन्दैमा अरूलाई दुःख दिन पाउँछस्?
हेर घिसिङ, यसमा सरासर तेरो गल्ती देखिन्छ अनि तँलाई साथ दिएकोमा गरिमा, दारी र सम्मानलाई समेत कानुनी कारबाही हुन्छ। के गर्छस् त? तैँले दुई पैसाको लोभमा आफ्नो खुट्टामा आफैले बन्चरो हानेको होस् क्यारे? कसैले चाहिने भन्दा बढी मिठो बोलेर नजिकिन खोज्यो भने सम्झनु त्यो मान्छेको नियत खराब छ। त मात्र होइन, गाउँघरका धेरै मान्छेहरू तँ जस्तै ठगीको शिकार भएका छन्। विभिन्न लोभ देखाएर ठगहरूले सोझा साझा गाउँलेलाई लुटेका छन्। तर विडम्बना, उनीहरूसँग न त केही प्रमाण हुन्छ न केही आधार। उनीहरूले कानुनी उपचारको बाटो अपनाउन पनि सक्दैनन्। त्यसैले सबभन्दा राम्रो कसैको बहकाउ र लोभमा नफस्नु नै हो।
त्यसो भए के अब मेरो पैसा डुबेकै हो त?
डुब्यो घिसिङ, तेरो पैसा डुब्यो। अब माया मार्नु बाहेक कुनै विकल्प छैन तसँग।
तपाईँहरूले हामीलाई बिना कारण दुःख दिनुभएको छ, त्यही भएर तपाईँहरूलाई सजाय दिलाउनको लागि हामी प्रहरी चौकी जान लागेका थियौँ। तर हेड सर र पर्वत बाबुले आफ्नै गाउँठाउँका मान्छे हुन्, खासै खराब नियत भएका मान्छे होइनन्, त्यही भएर एकचोटि सम्झाउँ भनेर हामी यहाँ जम्मा भएको हो। अब तपाईँ आफै भन्नु, आफ्नो गल्ती स्वीकारेर माफी माग्नुहुन्छ कि हामी जाउँ प्रहरी चौकी?
पैसा गुमेको तोडमा दिमागले के पनि काम गरेन। जसरी हुन्छ पैसा उठाउनु पर्छ भन्ने मात्र भयो। त्यसमाथि यो गरिमाले दिनरात किचकिच गरेको गरे गर्यो। मलाई जेल जान भनेपछि शत्रुलाई पनि जान नपरोस् जस्तो लाग्छ। त्यही भएर लु म 10 औँला जोडेर तपाईँहरूसँग माफी माग्न चाहन्छु।
त्यसो भए के अब फेरि सीताहरूलाई दुःख दिन त आउँदैनस् नि?
लु गरिमाको कसम खाएर भन्छु, अब सीताहरूलाई यो कुराले लिएर कहिले पनि दुःख दिन आउँदिनँ। तर त्यो विनोद सुकुम्बासी भन्नेले मेरो 3 लाख रुपियाँ ठगेर भागेको छ। म एकपल्ट इन्डियाको गुजरात भन्ने ठाउँमा गएर त्यसलाई खोज्छु खोज्छु। मेरो मनले भन्छ त्यो गुजरातको बजारमै लुकेको छ, गएर च्याप्पै समाउँछु अनि मेरो 3 लाख रुपियाँ उठाएर झार्छु।
धेरै बाठो नहौ, पहिले त्यत्रो पैसा डुबिसकेको छ, फेरि इन्डिया गएर पैसा सक्न चाहन्छौ? अब आफ्नो काम खुरुखुरु गर, त्यो पैसा त्यसैलाई दान भयो।
अब त ज्यान जाला, 2 पैसाको लोभमा कसैले 1 रुपियाँ दिएछु भने मरिजाउँ ल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त?
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।